हाई, हेलो, नमस्ते अनि छ्याजल सबैजनालाई र फेरि पनि तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। र सबैजनालाई चैते दसैँको धेरै धेरै शुभकामना छ। आज हो चैते दसैँ अनि छुट्टी पनि छ मेरो। त्यही सिलसिलामा चाहिँ आज हामी एकदम स्पेसल भिडियो लिएर आएको छ तपाईँहरूमाझ। हामी चाहिँ आज उता सिस्नु खोज्न जाँदैछु, सिस्नु पकाएर खानको लागि। यता हाम्रो काकी हुनुहुन्छ, काकी र म भएर चाहिँ सिस्नु खोज्न जान्छु अनि भरे सिस्नु पकाएर खान्छु। गाइस, सिस्नुसँग चाहिँ मैले अर्को नयाँ डिस सोचेर राखेको छु, हेरौँ सक्सेस हुन्छ कि हुँदैन। So let's go with us सिस्नु टिप्न। मामुले भित्र किन यस्तै छ वेदर गाइज, कति भयो पानी परेको परेको छ। आज चाहिँ अहिलेसम्म हल्का राम्रो त भइरहेको मौसम, अब हेरौँ भरेसम्म के हुन्छ। त्यो त्यहाँको हो इक्जाम छ त्यही नै पढ्न छैन, बिन्दास छ होइन। हेलो तल्ला तल्ला। अब हामी गएको ठाउँमा जेरी नजाने त कुरै आउँदैन गाइज। ल अहिले चाहिँ हामी चाहिँ कहाँ पुग्छु अब खोज्दा खोज्दै जानुपर्छ। आजको लागि हाम्रो गाउँमा नि सिस्नुको धुलो बनाएको छ नि त, अनि त्यही भएर सिस्नु खासै पाएको छैन कि। अब जाऊँ, म त खोलातिर जान्छु, पाए ल्याउँछु, पाएन भने यतै आउँछु, के गर्नु त होइन। हिजो यो काकीले बनाउनु भएको थियो कि सिस्नु, यस्तो मिठो भएको थियो गाइज है। सानी लिमी यसको त सिस्नुको त औषधि भनेको त टिमुर हो नि त, टिमुर मजाले हाल्नुपर्छ क्या, अनि मिठो हुन्छ। अनि यता हाम्रो गाउँतिर चाहिँ चैत महिनाको चाहिँ मङ्गलबार मङ्गलबार खायो भने चाहिँ हेल्थ चाहिँ राम्रो हुन्छ अरे भन्ने त्यो मनोविज्ञान छ, तर कतिको साँचो हो थाहा छैन। आज चैते दसैँ हो, त्यही नै हामी आज खाइदिन्छु। हिजो बुधबार थियो, हिजो नि खाइदियो होइन। आया खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने जस्तै के को बार्न साथ होइन, खान मन लागेपछि खाइहाल्ने हो कि गाइज। ल गाइज, हामी चाहिँ यहीँ नजिकै पाएको छ। अब चाहिँ यहाँ काकीले हातमा पन्जा लाउनु भएको छ, बोरा छ, किनकि आज सबैजना चिम्टो बिना सबैजना खाने भन्नुभएको छ कि सिस्नु, त्यही भएर हामीले बोरै बोकेर आएको। सेफ्टी फर्स्ट होइन। यो टुप्पो टुप्पो लिनुपर्छ क्या गाइज, तलको मिठो हुँदैन, टुप्पो आलो हुन्छ नि त, टुप्पो मिठो हुन्छ क्या। अनि ओझ मजेन भयो आलगा त यो चाहे तिरेन भयो अझै हुन्छ। ल हामी उता उतातिर नि हेर्छु, मेरै अफिसको छेउमै हो गाइज। ल यहाँ नै पाएँ, आप्पो नि भएर। खै म त्यो लसी चिम्टो युज लत भुसो त
apa ini bong ti re tai ma
चाङी चिम्टो चलित भुसो छ कि पञ्चन खेदो चिम्टो लत भुसो।
चिम्टो का
अँ हजुर बुझे छ हो हजुर म त्यही त म जुम बुढी हजुर ओ गाइस, हामी तलबाट एकदम माथि चढ्यो, सिस्नु त पाएन कि यति चाहिँ पायो। सबै टिपिसकेको रहेछ के, अनि नटिप्ने ठाउँतिर सबै त्यो झुसिल किरा लगाएर रहेछ। अनि झुसिल किरा लाग्ने ठाउँतिर छोड्यो, हामी यहाँ माथि माथि आएको छु। अब यतातिर कता पाउँछ। जस आजको छाक चाहिँ ल्याउँछ, हामी लान्छौँ जसरी नै। अब यति टिपिराख्ने नि त। ए टिप्ने के गर्नु त नि नपाएपछि होइन। सबै टिपी भ्याइरहेछ कि अब यस्तै यस्तै मात्रै हुन्छ। सो पोलो नि हेर झन् चुन्नीलाई सो काँडा ल्याएर चुन्नीलाई चाहिँ कस्तो यो हाँगा पलाएको लिएको कि हामीले चाहिँ। ल यो काम छैन हेर्नु न, यो हाम्रो पछि पछि लगाएर। ल म टन्न बनाएर तपाईँहरूलाई देखाउँछु ल गाइज।
गाइस, जुका हेर्नु न, जुका जुका यी यस्तो छ जुका। ए, यहाँ चप्पलमा हेर्नु न गाइज, यति सिस्नु के खोज्न आएको हेर्नु न, यहाँ रगतै रगत भयो, डेन्जर जुका छ। आया, यस्तो दुःख गर्नुपर्छ। हेर्नु न, यतातिर यति धेरै छ सिस्नु, भेटाए पो हुन्छ त अनि। ए, जम्मा यति भइरहेछ, धेरै छ नि ठाउँ त। ऊ माथि रहेछ बाटो, त्यता जानु पर्यो अब। गाइस, जुकाले खत्तमै बनायो हामीलाई। उहाँ लाली गुराँस रहेछ, यहाँबाट देख्दैन होला, माथि अलिअलि गुराँस नै रहेछ। अबुई, जुकाले खत्तमै बनायो गाइज। आमामामामा, अब घर भाग्नुपर्छ, न त यहाँ जुकाले मार्छ गाइज। उहाँ लाली गुराँस रहेछ, यति बोकेर भाग्ने हो। नि पाएन साथीहरू, जम्मा यति पायो, यति सब रगतै रगत भयो खुट्टामा। ल, अब यही हो हाम्रो सिस्नु गाइज। यहाँबाट धेरै खोज्न सक्दैन हामीले, खोज्न त सक्थ्यो, सिस्नै छैन अहिले है। सबै टिपी भ्याए रहेछ कि, सबै टिपी भ्याए रहेछ। तपाईँहरूलाई पनि सिस्नुको तरकारी अथवा सिस्नुको सुप खान मन छ भने कन्ट्याक्ट गर्नु। हाम्रो गाउँमा चाहिँ यही यतैतिरको चाहिँ एकदम लोकल अर्ग्यानिक सिस्नु चाहिँ टिपेर चाहिँ धुलो बनाएर चाहिँ बेच्न राख्नुहुन्छ। तपाईँहरूले पनि किन्न सक्नुहुन्छ। साथीहरू, यहाँभन्दा बेसी हामीले सक्दैन अब खोज्न। जुकाले यहाँ गर्नु गर्यो, यति पायो, यति पाएपछि इनफ हुन्छ। दबाई त हो होइन, थोरै थोरै खाने नि त, पायो भने नि धेरै कहाँ खाने। अब हामी फर्किन्छौँ।
साथीहरू, हामीले ल्याएको सिस्नु चाहिँ यति हो। यार त धेरै छ नि, अघि पो देखेन त। यसमा चाहिँ किन पिठो छरेको भन्दाखेरि पिठो छर्यो भने चाहिँ यसमा भएको किरा फट्याङ्ग्रा के के छ सबै चाहिँ यो पिठोसँगै अहिले तल झर्छ कि, त्यही भएर एकछिन चाहिँ त्यता पानी उमाल्दै हुनुपर्छ। यता चाहिँ हामी यसलाई म्यारिनेट गर्छौँ गाइस, पिठोले किरा फट्याङ्ग्रा चाहिँ झर्छ कि यस्तो गऱ्यो भने। यस्तो गर्ने, एकछिन चलाउने अनि। साथीहरू, तपाईँहरूलाई मैले भनेको थिएँ नि, आज चाहिँ सिस्नुसँग एउटा नयाँ डिस सोचेको छु मैले भनेर। पहिला पहिला मलाई एकदमै याद छ कि हाम्रो डिलमायाको आमाले चाहिँ मकैको भात, हामी चाहिँ त्यो लोकल मासको दालसँग चाहिँ मकैको भात चाहिँ खाएको कि। अनि अहिले त सबै च्याख्ला, तलतिर च्याख्ला भन्दो रहेछ होइन, हामी त्यो त नर्मल मकैकै भात भनिरहेको छ। अनि मैले चाहिँ घरमै ओखलमा चाहिँ पिसेर चाहिँ मकैको भातसँग चाहिँ आज सिस्नो खाने विचार त गरेको, तर यो प्लान सक्सेस हुन्छ कि हुँदैन मलाई थाहा छैन, किनभने अब मिलमा गयो भने त एकैछिनमा हुने थियो नि त, तर मिलमा नगइकन घरमै बनाऊँ, एकचोटि ट्राई गरौँ भनेर चाहिँ गर्दैछु। अब अहिले सक्सेस भयो भने भयो, भएन भने नेक्स्ट टाइम चाहिँ मिलमै पिसेर गर्छु। आज चाहिँ हाम्रो मिल्यो भने, यो प्लान चाहिँ सक्सेस भयो भने एकदम अर्ग्यानिक मकैको भात र सिस्नो हुनेछ आज चाहिँ हाम्रो डिनर। हेर्नुहोस् साथीहरू, यतिको दुःख कसले गर भनेको थियो मलाई? मलाई कसले गर भनेको थियो? यस्तो गर्नु यस्तो गाह्रो भयो। यतिको कुट्यो, अब यहाँ चाल्नी, अनि यहाँ छ, अनि यसलाई चाहिँ अब फेरि के गर्नुपर्छ? सी गर्नुपर्छ, सी गर्नुपर्छ। अब यसलाई फेरि नाङ्लोमा हालेर, अनि त्यसपछि रेडी हुन्छ हाम्रो च्याख्लाको दाना, मकैको भातको दाना। ल हेर्नुहोस् गाइज, हाम्रो सिस्नो जुगाले टोकेर रगत सगत आयो, सिस्नोले नि पोल्यो। यही खानलाई हो, अब खाने मस्त। अनि यहाँ छ लेकको साग, हामीले त पुइटा भन्छ के अरे, त्यो सागलाई भसाला खिरमला साग रे गाइज।
खिरमला।
अब त मकै साग, अब लेकतिरको सागहरू खाने बेला भएछ। अनि चुतोजा चुन्दो बुटा, ओहो, हरियो परियो कति खाने। यता हाम्रो सिस्नो खानेहरू, यता हाम्रो सिस्नो खानेहरू। मकै भातसँग खाने भनेको साथीहरू, तर अलिकति गडबड भयो मकै भात, त्यही भएर सिस्नो मात्रै खाने आजलाई। नेक्स्ट टाइम चाहिँ मकै भातसँग खाने हो।
बिस्कुट।
यता बाजे। तपाईँ चाहिँ थुना खै आए? छेचा। म पल्लै खाए त सब पाला झिनी ए तिबे।
पोलो थुने से गै से मला।
निमु।
के
धन्यवाद। ल, चल ल।
आज माइती र माइली सिस्नो टिप्न गएको। हामी खायो ल।
बनाउने मान्छे त्यता छ। ल, खानु ल।
मान्छे यता छ।
मिठो निलिमो। ए, पोलो टाङ्गे नि आमा, पोलो टाँदा तुगा।
खायो ल।
मिठो।
चुदी।
आङामी।
अनि ल्याछ मिस।
तातो तातो खानुपर्ने हो गाइस, तर अघि नै बनाउन सकेको, यहाँ मान्छे नजुटेर।
प्रेसर लोगी भुटु।
ल, अब म पिउँछु ल गाइस, हेर्नुहोस्। तातो नरहेछ हौ अलि।
पाउँदै।
क्या मिठो भएको।
मिठो, मिठो।
त चम्चा यस्तो छ ल। आज त चैते दसैँमा खास गरी मासु खानुपर्ने हो साथीहरू। तर दसैँको दिनमा हामी अलिकति स्वास्थ्य हुने भनेर सिस्नो खाएको कि। तातो भयो भने झन् मजा आउने थियो। ल, पसला धोएर लसी। पसला धोएर लसी।
अलिकति सेलाएछ, मिठो त मिठो।
दामी भएछ तर है।
अलिकति सेलाएछ।
के थुरो?
किन भयो भेदा?
चुन खै बेसी। के इङ्ग्लिस पाइमो? चो थुला थुला। चो थुला थुला। फर्स्ट टाइम।
गलती फर्स्ट।
खै ङाइम ताइ?
लिमो। लिमो।
हाबे चाहिँ आखो मिस। कोही कोहीलाई त मन नपर्ने रहेछ। चम्चाले भन्दा यतिकै पिउनु न, कस्तो मिठो भएछ।
चम्चाले खाने बानी भएर।
कति मिठो। ल गाइस, सेकेन्ड लट है यो चाहिँ, तातो तातो। ओ, बाफ उठेछ। ल, ल, म थुन ल।
मजाले धुलायो।
पुलु तेल आइदिन लाइ भने गइदिए पुरै पुरै भने।
मिठो।
मा भाइ मिन्चे। मा भाइ।
मजा आयो पसन्द त।
बल्ल त अहिले एकदम ठिक भएछ ल, तातो तातो भएछ अहिले। यो पुइराने त्यति यो पनि चर्यो।
तोदमा पजे। आखो वा। कहिले नखानेले त अलिकति कस्तो कस्तो लाग्छ। मलाई नि पहिलोचोटि त्यस्तै लाग्यो। तातो तातो।
भन त।
खा।